यस बेलुकी तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज विशेष गरी पिताको स्वर्गको इच्छा यस पृथ्वीमा कसरी पुरा गर्न सकिन्छ अनि यो पृथ्वीभित्र चाहिँ कसरी फेरि हामीले संसारलाई इनहेरिट गर्न सक्छौँ। परमेश्वरले भन्नुभएको छ, अन्य जाति माग, म तिमीहरूलाई धन सम्पत्ति तुल्याइदिनेछु। अनि आज किन अन्य जातिको शासनहरू छ संसारभरि, किन चाहिँ हाम्रो विश्वासीहरूको शासन हुन सक्दैन भन्ने विषयमा पनि हामी केही कुराहरू जानकारी राख्दैछौँ। पहिलो सुरुमा पिताको स्वर्गको इच्छा यस पृथ्वीमा पुरा हुन सक्छ कि सक्दैन भन्ने कुराहरू हामी हेर्दैछौँ। वास्तवमा पिताको राज्यमा हर प्रकारको आनन्द, खुसी र शान्ति छ। पिताको राज्यमा हर प्रकारको आनन्द, खुसी र शान्ति छ। त्यसै शान्ति र खुसीलाई हामी परमेश्वरको राज्यको शान्तिलाई यस पृथ्वीमा ल्याउँछौँ भनिकन प्रभु येशू ख्रीष्टले घोषणा गर्नुभएको छ। प्रभु ख्रीष्टले सिकाउनु भएको प्रार्थनामा यस प्रकारले उल्लेख गरेको छ कि पिताको स्वर्गको इच्छा यस पृथ्वीमा पुरा होस्। यसको मतलब स्वर्गमा एक प्रकारको सिस्टम छ, सिस्टम र अर्डर छ, एक प्रकारको चाहिँ व्यवस्था छ स्वर्गको राज्यमा। त्यसकारण त्यो व्यवस्था अनुसार सबै कुराहरू एकदमै के त भन्दाखेरिमा गुणस्तरीय किसिमले हुने गर्दछ। गुणस्तरीय जीवन स्वर्गमा छ। स्वर्गमा the level of satisfaction, उनीहरूको चाहिँ बेसिक निडको एटेनमेन्ट, क्वालिटी अफ लाइफको एटेनमेन्ट, चाहिँ नि बेसिक निडको रिक्वायरमेन्ट जसरी फुलफिल भइरहेको छ, त्यो कुरा परमेश्वरले यहाँ आएको होस् भनेर प्रार्थना गर्न हामीलाई अनुरोध गर्नुभएको छ। पिताको स्वर्गको इच्छा जो यस संसारमा पुरा भएको होस्। ओके, अलराइट। सारा ब्रह्माण्डको परमेश्वर पिता परमेश्वर हुनुहुन्छ। तर हामीले एउटा साधारण भूगोल Nepal, Bharat, Bangladesh, Bhutan, China, America, Japan एउटा स्टेटहरूको विशेषको कुरा गरौँ। स्टेट विशेषको कुरा गर्नुपर्दा स्टेट विशेषमा चाहिँ परमेश्वरको राज्य किन संस्थागत हुन सकेन अथवा पिताको इच्छा चाहिँ यस पृथ्वीमा किन पुरा हुन सकेन, किन चाहिँ पिताको राज्य नभइकन अन्य राज्यहरू छन् यस संसारमा? यसलाई बुझ्नको निम्ति हामीले पहिलो सुरुमा चाहिँ परमेश्वरको सिद्धान्तलाई बुझ्नुपर्ने हुन्छ। परमेश्वरको सिद्धान्तलाई बुझ्नको निम्ति हामी आदनको बगैँचामा जाउँ। आदनको बगैँचामा दुई प्रकारको रुखहरू थियो। एउटा रुख मृत्युको फल दिने, एउटा रुख चाहिँ जीवनको फल दिने। हामी चाहिँ एज अ ह्युमन हामी के चाहन्छौँ कि त्यहाँनिर मृत्युको फल चाहिँ नफलोस्, जीवनको फल मात्रै होस् भन्ने हामी चाहन्छौँ। स्वाभाविक रूपमै हामीले जीवनको रुख मात्रै फलोस्, मृत्युको रुख चाहिँ नफलोस् भन्ने हामी चाहन्छौँ स्वाभाविक रूपमा। अब जसै हामी चाहिँ स्वर्गलाई इनहेरिट गर्छौँ, त्यहाँ चाहिँ एक प्रकारको जाति विशेष र समुदाय विशेषको मात्र हित हुँदैन, सारा सृष्टिको हित हुनुपर्ने हुन्छ। नेपाल देशको सवालमा अहिले परमेश्वरको राज्य चाहिँ भौतिक रूपमा संस्थागत भइसकेको छैन, त्यसकारण ठुलो किसिमको डिस्प्युटहरू छ। अहिले परमेश्वरको राज्य नेपाल देशमा पूर्ण रूपमा परमेश्वरको तर्फबाट नेपाल देशमा चाहिँ राज्य संस्थागत नभइसकेको अवस्था, अहिले चाहिँ सत्ता र शासन विपक्षी पार्टीको नै रहेको अवस्था भन्दा मतलब गैर विश्वासीहरूसँग त्यो अभिषेक छ। गैर विश्वासीहरूको अभिषेकबाट चलेको राज्य हो नेपाल देश। नेपाल, भारत, अमेरिका, चाहिँ विभिन्न देशहरू छ, कुनै कुनै देशहरू इसाई राज्यहरू छन्, तथापि ती राज्यहरू पूर्ण रूपमा इसाई राज्य होइनन्। त्यहाँनिर परमेश्वरको राज्यको कुरा चल्दैन, त्यो डिनोमिनेसनल कुराहरू चल्छ, साम्प्रदायिक कुराहरू चाहिँ चल्छ, तर परमेश्वरको राज्यको कुराहरू चल्दैन। अब तपाईँ हामी यहाँ मानिलिउँ, यदि परमेश्वरको राज्य वास्तवमै यस पृथ्वीमा आइसकेको भए तपाईँ हाम्रो कुरा बुझ्नुपर्ने कुरा हो के हो भने पिताको इच्छा पुरा हुनुपर्ने थियो। पिताको इच्छा भनेको के हो त? सुसमाचार, परमेश्वरको राज्यको महिमाको कामहरू बढ्नु। त्यहाँ सुसमाचार सुनाउने बित्तिकै समाउनु मिलेन, पिताको राज्यमा त्यो छैन। अर्को कुरो चङ्गाई, आश्चर्यकर्म, आगामी आगमवाणीको प्रमोसन हुन्छ, किनभने बप्तिस्मा दिने यूहन्नादेखि अहिलेसम्म परमेश्वरको राज्य जोडले अगाडि बढ्दैछ, परमेश्वरले यस प्रकारले सम्बोधन गर्नुभयो येशू ख्रीष्टले। त्यस कारणले परमेश्वरको राज्य बढेको हुनुको निम्ति सुसमाचारको निम्ति प्रशस्त द्वारहरू ओपन हुनुपर्छ। दोस्रो, परमेश्वरको राज्यको महत्त्वपूर्ण सिद्धान्तहरू संस्थागत हुनुपर्छ। त्यसकारण अहिले परमेश्वरको राज्यको सिद्धान्तहरू संस्थागत भइसकेको छैन, अथवा सुसमाचारको लागि चाहिँ पूर्ण रूपमा ओपन होइन। त्यसकारण ट्याम ट्याम डिस्प्युट इस्युजहरू विभिन्न किसिमको केसहरू फाइल भइरहेको छ, जुन चाहिँ सुसमाचारको विरुद्धमा छ। दोस्रो कुरो, आश्चर्य कर्मको सवालमा र आगमवाणीको सवालमा र परमेश्वरको व्यवस्थाको सवालमा परमेश्वरको व्यवस्था अनुरूप यहाँनिर जुन जुन किसिमको चाडपर्वहरूमा सार्वजनिक बिदा हुनुपर्ने हो, सार्वजनिक बिदा भइरहेको छैन। परमेश्वरले चुन्नुभएको 7वटा पवित्र चाडहरू छन्, त्यो चाडहरू विश्वासी समेतले मानेको छैन, यसलाई स्वीकार गरेको छैन। अर्को कुरो, परमेश्वरले दैनिक रूपमा अगाडि बढाउने कुरा आश्चर्य कर्म र चङ्गाई आगमवाणीको माध्यमबाट जुन हुनुपर्ने हो, आश्चर्य कर्म पनि सबै मण्डलीहरूले विश्वास गर्न सकेन र चङ्गाईलाई त थोरै चर्चहरूले मात्र एक्सपेरिमेन्टको रूपमा लिइरहेको छ नै। त्यो आधारमा परमेश्वरको राज्य यस पृथ्वीमा चाहिँ आएको होस् भन्ने ख्रीष्ट येशूको जुन इच्छा थियो र तपाईँ हामीलाई यही प्रार्थना गर्न सिकाउनु भएको थियो। अनि ख्रीष्ट येशूको चाहिँ प्रार्थना, ख्रीष्ट येशूले सिकाउनु भएको प्रार्थना अनुरूप पनि हुन सकेको छैन। अब सुन्नुहोस्, यदि तपाईँ हामी परमेश्वरको राज्य यस पृथ्वीमा पुरा भएको हामी चाहन्छौँ भने अथवा परमेश्वरको राज्य यस पृथ्वीमा आएको चाहन्छौँ भने यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरिमा परमेश्वरको राज्य यस ठाउँमा आउनको निम्ति जुन भूगोलमा तपाईँ हामी हुनुपर्छ, उभिरहेछौँ, त्यो भूगोल परमेश्वरको नाममा समर्पण हुनुपर्छ अथवा यो भूमि, यो भूगोललाई चाहिँ परमेश्वरको नियन्त्रणमा चल्नुपर्छ। जस्तो इजरायलीहरूले के हुन्थ्यो, 15 दिन अगाडि बाढी आउँदैछ भने, 15 दिन पछाडि बाढी आउँदैछ भने 15 दिन अगाडि पूर्ण रूपमा जानकारी हुन्थ्यो, सञ्चारको माध्यमबाट बताइन्थ्यो, त्यो राज्यको चाहिँ महत्त्वपूर्ण विषयवस्तु हुन्थ्यो। 3 वर्षपछि अनिकाल आउँदैछ भने 3 वर्ष अगाडि नै घोषणा गरिसक्नु पर्थ्यो, ताकि त्यहाँ मानिसहरूलाई कुनै किसिमको असुविधाहरू नहोस्, मानिसहरू सचेत रहन् अनि प्रिपेयर होउन्। तर नेपाल देशमा जति पनि आगमवाणी भएको छ त्यो आगमवाणीहरूलाई अफिसियल्ली घोषणा भएको छैन। राज्यको तर्फबाट जेरो कमिटमेन्ट अथवा जेरो किसिमको प्रमोसन, जेरो पर्मिसन अथवा यो प्रकारको समाचार यदि ल्याइहाल्यो भने झुटो अफवाह फैल्याएको नाममा चाहिँ जेल चलान पनि गरिन्छ। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने जुन जुन विषय परमेश्वरले बताइराख्नु भएको छ त्यो कुरा चाहिँ यस पृथ्वीमा संस्थागत हुन सकेन। अर्को कुरो इन्फर्मिटिज र डिजिजेसको सवालमा दुईवटा कुराहरू हुन्छन्। इन्फर्मिटिज र डिजिजेसले के गर्छ, परमेश्वरलाई डिस्क्वालिफाइड भनेर प्रमाणित गर्ने कोसिस गर्छ।
जति पनि शैतानिक एजेन्डाहरू छन्, रोगी बिमारी र बिमारीपनहरू, कमजोरीपनको शक्तिहरू, यसको मुख्य उद्देश्य परमेश्वर सक्षम छैन भनेर प्रमाणित गर्नु हो। त्यसकारण मानिसहरूमा धेरै रोग भएको लुसिफर चाहन्छ, मानिसहरू धेरै कमजोर भएको लुसिफर चाहन्छ, मानिसहरूको जीवनमा दुर्बलता धेरैभन्दा धेरै दुर्बलता भएको चाहन्छ, अथवा कोही व्यक्तिहरू चाहिँ जन्मजातै त्यस्तो प्रकारले चाहिँ बन्नेको चाहन्छ जुन प्रकारले ईश्वर निन्दित होस्। ख्रीष्ट येशूले अन्धोलाई निको बनाउनु भयो र त्यहाँनिर व्यक्तिहरूले सोध्दै थियो, प्रभु यो व्यक्ति चाहिँ किन अन्धो भएको, के यसको बाउआमाको श्रापले, पापले अथवा के कारणले हो? त प्रभु येशू ख्रीष्टले के भन्नुभयो, यसको कुनै कारण छैन, त्यो चाहिँ प्रभुकै इच्छा अनुसार परमेश्वरको इच्छा र महिमा देख्नको निम्ति यी कुराहरू भएको थियो। त्यसकारणले संसारमा प्रभु येशू ख्रीष्टबाट निको हुने रोगहरू धेरै छन्, जुन परमेश्वरको अग्रिम योजना अनुसार नै त्यो रोगहरू भएको देखिन्छ। जन्मजातै त्यो रोगहरू परमेश्वरको महिमा देख्नको निम्ति, गवाही बन्नको निम्ति नै तपाईँको जीवनमा कमजोरीपनको शक्तिहरू छ। तपाईँको जीवनमा बिमारीपन छ, कमजोरीपनको शक्तिहरू छ भने प्रभुको उद्देश्य केही छ भने त्यहाँबाट चाहिँ प्रभु ठुलो गवाही बनाउन चाहनुहुन्छ। त्यसकारण यसको निम्ति त तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। अर्को एउटा परिस्थिति पनि छ जुन रोग 50 चोटि प्रार्थना गर्दा पनि निको हुँदैन। पास्टरहरू नै मूर्छा पर्छन्, विश्वासीहरू नै मूर्छा पर्छन्। त्यो प्रकारको रोगहरू चाहिँ अद्भुत गवाही बिग्रेको रोगहरू छन्। त्यसको कारण के हुन सक्छ त्यो कुरा पनि हामी बुझौँ। अर्को यस्तो प्रकारको बिमारीपनहरू छन्, त्यस्तो प्रकारको बिमारीपनहरू, अब सामान्य प्रकारको कुप्रोपनहरू जुन परमेश्वरको महिमा देख्नको निम्ति भयो, त्यो विश्रामको दिनमा समेत प्रभु येशू ख्रीष्टले चाहिँ त्यो चाहिँ कुप्रो परेको स्त्रीलाई सोझो बनाउनु भयो। विश्रामको दिन पनि बाधक भएन त्यो काम गर्नको निम्ति, आश्चर्य कर्मको काम गर्नको निम्ति। अनि विश्रामको दिनमा चाहिँ सबैभन्दा बढी काम गर्नेहरू चाहिँ को हुन्छन्? पुजारीहरू नै हुन्छन्। अरू व्यक्तिहरूले चाहिँ काम गर्ने अधिकार छैन, तर पुजारीहरू चाहिँ त्यो दिन धेरैभन्दा धेरै काम गर्ने, आश्चर्य कर्म गर्ने, चङ्गाई गर्ने, सबै कामहरू गर्ने काम चाहिँ नि विश्रामको दिनमै गर्ने कुराहरू हुन्छन्। त्यसकारण पुजारीको निम्ति ठुलो जिम्मेवारी छ। शनिबार चाहिँ फुल टाइम सर्भिसको निम्ति व्यस्त हुन्छन् पास्टरहरू, एल्डर्सहरू, लिडर्सहरू, सबै व्यक्तिहरू चाहिँ एकदम फुल टाइम व्यस्त हुन्छन्। किनभने तिनीहरूको जीवनमा विश्रामको दिनमा त्यो काम गर्नको निम्ति परमेश्वरले एपोइन्ट गर्नुभएको हो। अब अर्को कुरा सोधौँ, जसो मैले भनिरहेछु तपाईँहरूको जीवनमा कोही व्यक्तिहरूको जीवनमा यस्तो प्रकारको बिमारीपनहरू छ जुन बिमारीपन संसारभरिका मानिसहरूले देखे पनि निको हुँदैन। त्यस कारणले गर्दा यो कुरा बोल्दै गर्दाखेरि सृष्टिकर्ताको अपमान हुँदैन। त्यस कारणले सृष्टिकर्तासँग जस्तो किसिमको क्षमता छ त्यस्तै क्षमता लुसिफरसँग पनि थियो। लुसिफरले सबै कुरा हेरिरहेको थियो, सृष्टिकर्ताले गरेको काम कसरी सृष्टि गर्ने, कसरी स्ट्रक्चर बनाउने, कसरी सम्प्रभुत्व खडा गर्ने, कसरी सेनाहरू खडा गर्ने, जम्मै यावक थोकहरू सिकेको थियो लुसिफरले। औ उसले पनि त्यस्तै प्रकारको एक्सपेरिमेन्ट गर्न थाल्यो, ख्रीष्ट येशूले जस्तै एक्सपेरिमेन्टहरू गर्न थाल्यो। अब नफिलहरू जन्मायो, नफिलिम भन्छ हामीले नेपालीमा, नफिलिम, नफिल्सहरू जन्मायो। नफिलिम, नफिल्स भनेको चाहिँ हाइब्रिडेड ह्युम्यान हो। हाइब्रिडेड ह्युम्यान भनेको चाहिँ यदि हामी आफ्नो आमाको गर्भबाट जन्मेको भए तापनि हाम्रो जीवनमा परमेश्वरको योजना बाहेक पनि अर्को कुनै स्रोतको योजना प्रयोग भएको देखिन्छ। त्यस कारणले त्यो आत्मालाई किनेर त्यहाँनिर प्रयोग भएको देखिन्छ। त्यस कारणले जसै लुसिफरलाई यस संसारमा फ्यालियो, एक तिहाई स्वर्गदूतहरू लिएर आएको थियो। एक तिहाई स्वर्गदूतहरू लुसिफरले ल्याएर आयो र त्यो एक तिहाई स्वर्गदूतहरू यस संसारमा छोडेका छन्। तिनीहरूले अन्डरकभर एजेन्टको रूपमा काम गरिरहेका छन्। उनीहरू मानिसको शरीर प्रयोग गर्छन्, मानिसले जस्तै खान्छन्, चिकन खान्छन्, मटन खान्छन्, हर प्रकारको फलफुलहरू, हर प्रकार असल असल थोक खान्छन्, प्रयोग गर्छन्, तर काम चाहिँ परमेश्वरको नभएर लुसिफरको काम गर्छन्। कतिपय अवस्थामा अहिले जुन प्रभु येशू ख्रीष्टले बोल्नुभएको आगमवाणी पुरा भयो कि तिमीहरूको बीचमा डरलाग्दो ब्वासोहरू छन् जो भेडाको मुखौडामा बसिरहेका छन्। भेडाको मुखौडामा आएको ब्वासोहरूको काम चाहिँ के हो भनेपछि एउटा विद्रोही पुस्ता उत्पादन गर्नु। जुन विद्रोही पुस्ता उत्पादन गर्नु अगाडि जो जो चाहिँ संलग्न छन् ती मुखौडा लगाएका अन्डरकभर एजेन्टहरू यिनीहरू परमेश्वरको तर्फबाट होइनन्, उनीहरूको अर्कै थोकको तर्फबाट हुन्। अब उनीहरूको आत्मा चाहिँ बेचिएका छन्, आत्मा बेचिएका, सुन्नुहोस् है, आत्मा बेचेको कारणले के हुन्छ त भन्दाखेरिमा यिनीहरू आत्मा लुसिफरलाई बेचेको कारणले कस्तो कस्तो परिस्थितिमा आत्मा बेचिन्छ? गरिबीको कारण, अभावको कारण, खाँचोको कारण, बिमारीको कारणले, लोभको कारण, लालच, पृथ्वीको सबै किसिमको कारणले गर्दा आत्मा चाहिँ लुसिफरको हातमा बेचिन्छ। लुसिफरको हातमा बेचेपछि अब हाम्रो परमेश्वरको होइन, लुसिफरको दर्शन आउन थाल्छ। लुसिफरले उसको जीवनमा हर प्रकारको एक्टिभिटिजलाई डिटेक्ट गर्न थाल्छन्। त्यसकारण उसलाई चाहिँ धार्मिक काम गरे बापत उसलाई ताड्न हुन्छ, चर्चमा आएर प्रार्थना गरे बापत उसलाई ताड्न हुन्छ, उसले चर्चमा चङ्गाइको सेवा गरे बापत उसलाई ताड्न हुन्छ, उसले हरेक कुरा जुन प्रभुको पक्षमा गर्छन् तब तब उसलाई घाटा हुन्छ। त्यसकारण जुन कामहरू चाहिँ फेरि परमेश्वरको विरुद्धमा गर्छन् ऊ नाफामा जान्छ। उसको बिजनेस चाहिँ किङडम बिजनेस, उसको darkness, kingdom business of darkness चाहिँ प्रोफिटमा जान्छ। त्यसकारणले हर प्रकारको खराब काम गर्नको निम्ति नियुक्त भएको हुन्छ। त्यसकारणले हर प्रकारको खराबीपन नियुक्त भएको कारणले अब कुनै कुनै मिस्ट्रियस बिमारीहरू लङ टर्मसम्म निको नहुने, अब मिस्ट्रियस चाहिँ जन्मजात चाहिँ त्यो प्रकारको चाहिँ उनीहरूको चाहिँ के हुन्छ, सम्झौता र करार बाँधेको हुन्छ। अनि त्यो सम्झौता र करार बाँधेको कारण उनीहरूले जन्माएका नतिल्सहरू चाहिँ देख्दाखेरि ह्युमन फेस अथवा गड इमेज, परमेश्वरको प्रतिरूपमा भए तापनि यी व्यक्तिहरूबाट चाहिँ परमेश्वरको महिमा हुन सक्दैन। कहिले पनि यी व्यक्तिहरूको जीवनबाट परमेश्वरको महिमा हुन सक्दैन। त्यसकारण यी व्यक्तिहरू चाहिँ के को लागि सृष्टि गरेको हुन् त भनेपछि यी व्यक्तिहरू सृष्टि गर्नुमा परमेश्वरको मात्र हात छैन। यी व्यक्तिहरूलाई सृष्टि गर्नु पूर्व अन्डरकभर एजेन्टहरू जुन लुसिफरको चाहिँ हातमा उनीहरूको आत्मा बेचेका छन्, तिनीहरूले अब परमेश्वरको विरुद्धमा गनगन, परमेश्वर विरुद्धमा अविश्वास, परमेश्वरको विरुद्धमा निन्दा उठाउनको निम्ति उनीहरू सृष्टि भएका हुन्। त्यस कारणले गर्दा जसै मानिसहरू निको हुँदैन भने, यदि मानिसहरूले परमेश्वरबाट प्रार्थनाको उत्तर आउँदैन भने, प्राप्त गरेन भने उनीहरूबाट ईश्वर निन्दा हुन्छ। ईश्वर निन्दा चाहिँ के हो त भनेपछि एक प्रकारको डिसएग्रिमेन्ट, यस प्रकारको डिससेटिस्फ्याक्सन, जसलाई नेपालीमा गनगन भन्छौँ, गनगन गर्ने आत्मा, अबामिनेसन्स, अबामिनेसन भन्ने एक प्रकारको बागीपना, परमेश्वरबाट पछि हट्ने काम, परमेश्वरलाई त्याग्ने काम हुन्छ। त्यसकारण जसै जसै परमेश्वरलाई धोका दिने, त्याग्ने काम हुन्छ, उसको जीवनमा फलिफाप हुन्छ। त परमेश्वरको राज्यको विषयमा मैले भने, यदि पिताको इच्छा यस पृथ्वीमा पुरा गर्नु छ भने तब हामीले बुझ्नुपर्ने कुराहरू यहाँ दुई प्रकारको दूतहरू छन्, दुई प्रकारको रुखहरू छन्, दुई प्रकारको एजेन्टहरू छन्। त्यसकारण त्यो कुरा बुझ्नुपर्छ। त्यसकारण हामी यदि विश्वासीले कोही अविश्वासी भेट्यो भने के गर्छ? सुरुमै चिरफार गर्छ।
कोही किसिमको झुटो शिक्षा भेट्यो भने के हुन्छ? पक्रेर उसलाई जेल हाल्छ अथवा उसलाई विभागीय कारबाही गर्छ, बहिष्कार गर्छ। इसाईहरू यसो गर्दछन्, कोही झुटो शिक्षा हो भनेर प्रमाणित भएमा सामूहिक रूपमा बदनाम गर्ने, सामूहिक रूपमा विज्ञप्ति निकाल्ने, सामूहिक रूपमा सिग्नेचर गरेर अलग बनाउने। त्यस कारणले परमेश्वरको राज्य यो संसारमा आउनबाट रोक्ने काम चाहिँ विश्वासीहरूबाट हुन्छ, किनभने यिनीहरू बेसमझका छन्, कम बुद्धिका छन्। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? यदि चाहिँ त्यहाँनिर गाउँको बिचमा शत्रुले आएर सामा रोपिदियो भने उखेलेर नफ्याँक। जसै तिमी सामालाई उखालेर फ्याँक्छौ तब त्यहाँनिर त्यो असर चाहिँ गाउँको दानामा, गाउँको बोटमा पनि देखा पर्छ। त्यस कारणले गाउँको दाना र सामालाई चाहिँ सँगै बढ्न देऊ। त्यस कारणले अब एउटा चाहिँ अनन्त महिमाको निम्ति धनसारमा जम्मा हुन्छ, अर्को चाहिँ अनादरको निम्ति आगोमा फ्याँकिनेछ भनेर यस प्रकारले बताउनु भएको छ। सुन्नुहोस्, यदि हामीले साँच्चै नै स्पिरिट रिलिमभित्र दुष्ट आत्मा चलाउने अपरेटर भेट्यो भने हाम्रो अपरेसन के हुन्छ? एकैचोटि डिफेन्स गर्ने, लडाइँ लड्ने, उसलाई सिद्ध्याउने, आउने परमेश्वरको राज्यको अस्तित्व राख्ने हाम्रो प्लान त्यो हुन्छ। सरल ढङ्गले बुझ्ने हो भने त्यही गर्ने हामी कोसिस गर्छौँ, तर परमेश्वरको उद्देश्य पुरा भएन। परमेश्वरको उद्देश्य के हो भने अन्तिम समयसम्म सँगै रहने, गुड र इभिल सँगै रहने। किनभने तपाईँ हामीलाई कग्निसन्स, असल र खराब छुट्याउने ज्ञानको रुख तपाईँ हाम्रो हृदयमा रोपिदिनु भएको छ। त्यसकारण असल र खराब हामी छुट्याउन सक्छौँ भने अब सँगै बसेर हामी झनै कति असल ढङ्गले एक्सर्साइज गर्न सक्छौँ। त्यसकारणले अहिले सामालाई उखालिहाल्नु उचित हुँदैन। त्यसकारणले सँगै सँगै बढ्न दिनुपर्छ। औ स्वर्गको राज्य यस पृथ्वीमा आउनको निम्ति एउटै मात्र परमेश्वरसँग गराउनु पर्ने चाहिँ एग्रिमेन्ट चाहिँ के हो त भनेपछि यो एग्रिमेन्टमा सिग्नेचर गर्नुपर्छ कि म असल सिकाउँदैछु प्रभु, म असल प्रचार गर्दैछु प्रभु, म तपाईँको असल असल चेलाहरू उत्पादन गर्दैछु प्रभु, तर म भन्दा छेउमा अर्को भाइले परमेश्वरको राज्य विरुद्धमा पनि काम गर्दैछ प्रभु, उसले चाहिँ परमेश्वरको राज्य चाहिँ को व्यवस्था विरुद्धको सेवकाई गर्दैछ प्रभु, तर हामी सँगै बढिरहेका छौँ, उसलाई म औँल्याउने छैन, उसलाई दोस्याउने छैन, त्यसको न्याय काम गर्ने काम चाहिँ मेरो होइन तपाईँको हो भनेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण जति पनि पावरफुल प्रिचर्सहरू छन् विश्वमा, जति पनि पावरफुल सेवकहरू छन्, परमेश्वरको जेनरल्सहरू छन्, परमेश्वरको सेवकाईको जेनरल्सहरू, विशिष्ट व्यक्तित्वहरू छन्, उनीहरूले कहिले पनि झुटो शिक्षाको विरोध गरेन। झुटो शिक्षाबाट जोगिनुको निम्ति हर प्रकारको शिक्षा दिएर आफ्नो छोराछोरीहरूलाई हुर्काए, तर ओपनली झुटो शिक्षाको विरोध गरेर झगडा ल्याउने, लडाइँ गर्ने, तछाड र मछाड गरेर कहिले पनि जुरेन। तर पनि उनीहरूको मण्डली के छ? विश्वकै ठुलो साम्राज्य फैलिएको मण्डली छ। उहाँहरूको मण्डलीमा कुनै पनि व्यक्ति झुटो शिक्षाबाट चाहिँ डिफेन्स गर्ने क्षमताको छ, तर पनि बाहिर गएर जाऊ, गएर झुटो शिक्षा सिद्ध्याएर आऊ भनेर उहाँको चाहिँ 3 लाख, 4 लाख विश्वासी, 10 लाख विश्वासीलाई चाहिँ मण्डली बाहिर पठाइन्न। मतलब के हो त भनेपछि 1 मिलियन बिलिभर्सहरू छ यदि सदस्यताको हिसाबले भने पनि अब 1 मिलियन विश्वासीहरू तिमीहरू जाऊ, झुटो शिक्षालाई सिद्ध्याऊ अनि भित्र मण्डलीमा आऊ भनेर कहिले पनि पठाउनुहुन्न। किन परमेश्वरको राज्यमा त्यो कुराहरू भन्दैन। परमेश्वरको राज्यमा के भन्दछ? सामा पनि अगाडि बढ्नुपर्छ, गाउँ पनि अगाडि बढ्नुपर्छ। त्यस कारणले ए सामा भनेर चाहिँ यसरी असल र खराब भन्ने कुरा त पहिल्यै थाहा छ स्पष्ट। परमेश्वरबाट जन्मेको हरेक कुरा असल हुन्छ। परमेश्वरबाट जन्मेको हरेक कुरा असल हुने भएको कारणले अब त्यो छेउमा परमेश्वरबाट नजन्मेको कारणले शत्रुबाट जन्मेको कोही छ भने त्यसलाई चाहिँ निकालेर फ्याँक्ने कुरा हुँदैन, निकालेर फ्याँक्ने अथवा औँल्याउने कुरा हुँदैन। अब सँगै बढ्दै जान्छन्।
सँगै बढ्दै जान्छन्, सँगै बढ्दै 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 गएपछि अब अन्तिम समयमा मात्रै परमेश्वरले न्याय गर्नुहुन्छ। त्यो न्याय गर्ने काम चाहिँ पिताको हातमा छोड्नुपर्ने हुन्छ। त्यस कारणले हामी चाहिँ आफै सृष्टिकर्ता भएको जस्तै आफ्नै हातले परमेश्वरको सृष्टिलाई नष्ट गर्ने कोसिस गर्दैछौँ भने परमेश्वरको राज्य यस पृथ्वीमा आउन सक्दैन। Okay, alright. यदि नेपाल देशमा अथवा कुनै पनि राज्यमा परमेश्वरको राज्य नभएर अर्को गैर अथवा विश्वासीको, गैर विश्वासीको अथवा अविश्वासीको हातमा राज्य परमेश्वरले सुम्पिनुको कारण के हुन सक्छ, यसलाई हामी अध्ययन गरौँ। परमेश्वरले यस संसारमा सबै थोक सृष्टि गर्नुभयो। सृष्टि गरेपछि मानिस भन्ने व्यक्तिलाई के अधिकार दिनुभयो भने सारा सृष्टिमाथि अधिकार गर। अधिकारभित्र सुरक्षा पनि छ, अधिकारभित्र संरक्षण पनि छ। त्यसकारण हामीले गाईलाई बाँध्छौँ, घाँस खुवाउँछौँ र त्यसबाट दुध निकाल्छौँ। त्यसकारण हामीले बाख्रा पाल्छौँ अनि त्यो बाख्रालाई चाहिँ हामीले उचित प्रकारको आहार र सुरक्षाको निम्ति उसलाई सेल्टर बनाएर राख्छौँ। त्यसकारणले अब हामीले त्यो सेड बनाउने अथवा गोठ बनाउने जुन विधि विधान छ, त्यो विधि विधान अनुसार त्यो जीवजन्तुहरूको सुरक्षा हुन्छ। र कतिपय अवस्थामा वाइल्ड बसेका जीवजन्तुहरू पनि छन्, हैन? त्यो वाइल्ड बसेको जीवजन्तुहरूको सुरक्षाको जिम्मेवारी हामीसँग भएको कारणले राज्यमा नेसनल पार्कको सिस्टम छ, वाइल्ड लाइफ रिजर्भको सिस्टम छ। नेसनल पार्क, वाइल्ड लाइफ रिजर्भहरू देख्दाखेरि सांसारिक देखे तापनि यस कुरा संरक्षण गर्न निम्ति परमेश्वरले नै अधिकार दिनुभएको छ। त्यसकारणले अब बर्ड सेन्चुरिजहरू जुन प्रकारको सेन्चुरीहरूमा चाहिँ संरक्षण केन्द्रहरूमा चाहिँ के त खानेकुराहरू खुवाइन्छ चराचुरुङ्गीहरूलाई चाहिँ। यदि त्यहाँनिर उपलब्ध आहारहरू छैन भने त्यहाँनिर पानी खुवाइन्छ, त्यो अन्न बालीहरू खुवाइन्छ अनि त्यसलाई चाहिँ संरक्षण गरेर राखिन्छ। त्यसकारण यदि हामीले भन्दा कोही अर्को व्यक्तिले हाम्रो भन्दा अब्बल काम गरिरहेको छ, नैतिक रूपमा परमेश्वरले हामीलाई जिम्मेवारी दिनुहुन्न। यदि हामी आफै खाउँ र आफै मरौँ मात्रै भन्ने कुरा गर्छौँ भने त्यो अधिकार तपाईँ हामीसँग छैन। अब नेपालको पोलिटिकल अनस्टेबिलिटीको कारणहरूमा हेर्छौँ भने धेरै जस्तो सम्प्रभुत्वको कुराहरू आइरहेको छ। त्यसकारण मै खाउँ, मै लाउँ अनि मै मात्रै बाँचौँ भन्ने कुराहरू गर्दाखेरि अहिले चाहिँ एउटा कन्फ्लिक्ट चाहिँ आइरहेको छ। यो ट्रान्जिसनल पिरियडहरूमा छ। त्यसकारण यसको मतलब के त सम्झौताको सिद्धान्तहरू छ। सम्झौताको सिद्धान्त अनुसार चाहिँ के छ भनेपछि संसारसँग सम्झौतै नगर, तर परमेश्वरको हर आज्ञाहरू पुरा गर। त्यसकारण यदि परमेश्वरको हर आज्ञाहरू पुरा गर्यो भने चाहिँ संसारसँग सम्झौता गर्नु पर्दैन। मतलब कोही भाइ तपाईँको छेउमा छ्याङ रक्सी खाइरहेको छ भने त्यसको सुरक्षा दिने जिम्मेवारी तपाईँको हो। एक ढङ्गले उसले रक्सी खाएको छ, ऊ पीडित हो अथवा ऊ आफै पीडक हो, हाम्रो कारणले ऊ छ्याङ रक्सी खाएको होइन, उसको पर्सनल प्रब्लमको कारणले हो। तर पनि उसको सुरक्षाको जिम्मा तपाईँसँग छ भने त्यहाँको चाहिँ टोल सुधारको अध्यक्ष बस्ने तपाईँको हैसियत, तपाईँको चाहिँ गरिमा चाहिँ बढ्यो। तर छ्याङ रक्सी खाने व्यक्तिलाई चाहिँ त्यो टोलबाट निकाल्ने, कारबाही गर्ने, उसको सम्पत्ति जफत गर्ने र अरू नखानेहरूलाई बाँडिदिने कोसिस गर्यो भने यो चाहिँ इन्जस्टिस भयो, इन्जस्टिस भयो। यो तपाईँ चाहिँ तपाईँको त्यहाँको निम्ति तपाईँ योग्य व्यक्ति हुनुहुन्न। त्यही कुरा तपाईँ हाम्रो जीवनमा लागु हुन्छ। नेपाल देशमा विभिन्न किसिमको सम्पदाहरू छ, विश्वभरमा विभिन्न किसिमको हेरिटेजेसहरू छ, विश्वभरमा विभिन्न किसिमको कुराहरू छन्, जुन कुरा परमेश्वरको मात्र नभएर संसारको पनि छन्। चिन्नुहोस् है, अब परमेश्वरको नभएर संसारको पनि छन्, संसारको पनि रीतिथिति छन्, संस्कारहरू छन्, यी यावक थोकहरू छन्। ती यावक थोकहरू पनि के त भन्दाखेरि उनीहरूको इच्छा अनुसार अगाडि बढाइरहेछन्, उनीहरूको इच्छा अनुसार अगाडि बढाइरहेछन्। तर परमेश्वरले उनीहरूको दाना पानी कटाउनु भएको छैन, उनीहरूको आवश्यकता र खाँचोहरू कटाउनुहुन्छ। एउटा पोलिटिकल एनालाइसिस अनुसार चाहिँ एउटा मोनार्क अथवा हाम्रो गड्स रेन अथवा परमेश्वरको राज्यभित्र परमेश्वरको महिमा विरुद्धको काम गरेको अवस्थामा चाहिँ उनीहरू देश निकाला हुन्थ्यो, निष्कासनमा पर्थ्यो, त्यो बेलामा ब्रुटली मारिन्थ्यो। तर अब यस प्रकारले नयाँ करारको समयमा फर्गिभनेसको कुराहरू आएको छ, शत्रुलाई प्रेम गर्ने कुराहरू छ, शत्रुलाई समायोजन गर्ने कुराहरू छ। नयाँ करारको सिद्धान्त अनुसार हामीले शत्रुलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्ने सिद्धान्त अनुसार चाहिँ तपाईँहरूले तिनीहरूको चाहिँ बेसिक राइट्सहरूले चाहिँ प्रोटेक्ट गरिदिनु पर्ने कुराहरू हुन्छ। यदि हामी चाहिँ एउटा व्यक्ति छौँ, हामी गाई गोरुको मासुहरू खाँदैनौँ। गाई गोरुको मासु खाँदाखेरि के हुन्छ भने गाई गोरुको मासु खाँदाखेरि चाहिँ तपाईँको चाहिँ अरू भाइहरूको जीवनमा असर पर्छ। यो उदाहरणको निम्ति तपाईँले भन्नुहोला यो मेरो मौलिक अधिकारको कुरा हो, मैले गाई गोरुको मासु खान पाउनुपर्छ भन्ने कुराहरू होला। होइन, तपाईँले गाई गोरुको मासु खाइरहँदाखेरि के हुन्छ भन्दाखेरि गाईको अधिकार चाहिँ हनन हुन्छ, एनिमल राइट चाहिँ हनन हुने भयो। त्यस कारणले गर्दा तपाईँको गाईको चाहिँ आदर गर्नको निम्ति गाईलाई ढोग्नै पर्दैन। गाईको मासु नखाइदिनु भने गाईप्रति गरेको रेस्पेक्ट हो। त्यस कारणले हामीले गाईलाई संरक्षण गर्नु भनेको उसलाई पूजा गर्नु र ढोग्नु होइन। तपाईँ यदि विश्वासी होइन, तपाईँ गाईलाई पूजा गर्नुहुन्न, तपाईँले गाईलाई माता मान्नुहुन्न भने ठिक छ, तर तपाईँ माता नमानेको कारण म खान पाउनुपर्छ भन्ने चाहिँ यो राइट्सको कुरा भएन। त्यसकारण तपाईँले आफ्नो अधिकार उपभोग गर्दा अरूको अधिकार चाहिँ हनन गर्न मिल्दैन भन्ने कुराहरू हो। त्यसकारण तपाईँले इन्क्लुसिभनेसको कुरा गर्नुपर्दा अरूको अधिकारलाई सबै जति रूपमा तपाईँले संरक्षण गर्ने कोसिस गर्नुहुन्छ त्यति रूपमा तपाईँको जीवनमा त्यो अधिकारहरू प्राप्त हुन्छ। त्यसकारण यदि तपाईँले चाहिँ संसारमा भएको यावत जीवहरू, यावत प्राणीहरू र यावत थोकहरूलाई पनि एक समानको व्यवहार गरेर संरक्षण गर्न, सँगै बढ्न, अगाडि बढ्न दिन चाहनुहुन्छ भने तपाईँले यो संसारमा राज्य गर्ने अधिकार पाउनुहुन्छ। त्यसकारण धन्य मेलमिलाप गर्नेहरू तिनीहरूले यस पृथ्वीमा राज्य गर्नेछन्। मेलमिलाप गर्ने तपाईँसँग त्यो किसिमको क्षमता हुनु पर्यो, मेलमिलाप गराउने तपाईँसँग त्यो प्रकारको खुबी हुनु पर्यो। त्यसकारणले तपाईँले राज्य गर्नुको निम्ति तपाईँ नम्र हुनु पर्यो। नम्रताले मात्र राज्य गर्न सक्छन्। तपाईँ नम्र हुनु भएन भने तपाईँले यस पृथ्वीमा राज्य गर्न सक्नुहुन्न। त्यसकारण धन्य नम्र हुनेहरू तिनीहरूले यस पृथ्वीमा राज्य गर्नेछ। यदि तपाईँले पृथ्वीमा राज्य गर्ने हो भने सबैको राइट्सलाई प्रिजर्भ गर्नुपर्ने हुन्छ। त्यसकारण सबै पशु प्राणीहरूको अधिकारले तपाईँले सुरक्षा दिने हो सवालमा तपाईँले त्यो अधिकार दिन्छ। यदि तपाईँ एउटा कुनै सम्प्रदायको व्यक्ति हुनुहुन्छ अनि तपाईँ त्यो सम्प्रदायको व्यक्ति भएको कारणले मूर्ति पूजा गर्नु चाहिँ पाप मान्नुहुन्छ भने त्यो मूर्तिहरू तोड्ने फाड्ने गर्दै हिँड्नुभयो भने तपाईँ देशद्रोही हुन्छ। त्यो समाजमा तपाईँ लिडर हुँदैन, तपाईँ त विद्रोही हुन्छ। त्यस कारणले तपाईँले कुरा के बुझ्नु पर्यो भनेपछि उनीहरूको जीवनमा उनको आफ्नो परिस्थिति अनुसार त्यसलाई संरक्षण गर्न नपाएर अथवा त्यसको चाहिँ आवश्यकता भ्यालुलाई आफै किसिमको चाहिँ त्यो न्युट्रल भएर गएको अवस्थामा तपाईँ चुप रहन सक्नुहुन्छ, तर डाइरेक्ट गएर उनीहरूको चाहिँ मूर्ति तोड्ने तपाईँसँग अधिकार छैन। त्यस कारणले गर्दा त्यो आस्थाको व्यवसाय हो, आस्थाको विचार हो। त्यसकारण तपाईँ मूर्ति पूजा गर्नुहुन्न, तर तपाईँ छिमेकीको घरमा गएर अर्काको मूर्तिलाई लात हान्ने थुक्ने अधिकार चाहिँ परमेश्वरले कहिले पनि दिनुहुन्न। होला तपाईँको नैतिक रूपमा चाहिँ के छ, तपाईँको आस्थासँग त्यो मेल खाएन, तर व्यवस्थाले के भन्छ भने व्यवस्थाले तपाईँको अधिकारको उपयोग गर्दा अरूको अधिकारको हनन नगर भन्छ। त्यसकारण शत्रुलाई प्रेम गर भन्छ। आफ्नो आँखामा धुलो नदेख्नेले भाइको आँखामा भएको आफ्नो आँखामा भएको मुढालाई नदेख्ने व्यक्ति हो, अब अरू भाइको आँखामा भएको कसिङ्गरलाई नदेख भन्छ। त्यसकारण आफ्नो भाइलाई न्याय नगर, त्यसकारण तिम्रो भाइलाई तिमीले हे शैतान भन्छौ भने तिमी चाहिँ आगोको योग्य, दण्डको योग्य हुन्छ। त्यसकारण कोही पनि विश्वासी भइकन अरू भाइहरू जो ख्रीष्ट येशूलाई विश्वास गर्दैन, अनि जो व्यक्तिहरूले परमेश्वर पिता यहोवालाई विश्वास गर्दैनन् त्यो व्यक्तिहरूलाई शैतान, तिमीहरू शैतान मान्छेहरू भन्ने अधिकार छैन। हो, यदि एउटा नोभिस लर्नरले, ख्रीष्ट येशूलाई विश्वास गरेको एउटा नोभिस लर्नरले यदि त्यो प्रकारको गल्ती गर्यो भने तपाईँले सम्झाउनु पर्ने हुन्छ, उहाँको ज्ञानको कमीको कारणले यो कुराहरू बोलेको। यदि तपाईँले समाजमा त्यस्तो प्रकारको विचलन देख्नुभयो र कोही अन्य गैर इसाईहरूलाई गएर तिमीहरू शैतान मान्नेहरू, तिमीहरू चाहिँ प्रसाद खानेहरू भनेर कोही प्रकारको अफवाह फैलाइरहेको छ भने यी व्यक्तिहरू चाहिँ परिपक्व विश्वासी होइनन्, ख्रीष्ट येशूको विश्वास अनुसार जिउने व्यक्ति होइनन्। यिनी व्यक्तिहरूले चाहिँ के गर्न खोजिरहेछन्, समाजमा द्वन्द्व फैलाइरहेछन्। यसको अल्प ज्ञानको कारणले हो। परमेश्वरको ज्ञान छ भने असल र खराब दुवै रुखहरू सँगै छन्, तर कहिले पनि खराब रुखको फल खाने छैनन्। तथापि त्यो बगैँचामा रहिरहन्छन्। त्यस कारणले संसारबाट, बगैँचाकोबाट चाहिँ त्यो व्यक्तिहरू चाहिँ बाहिरिनुपर्ने मुख्य कारण के हो भने अदनको बगैँचाबाट यिनीहरूले खराब कुरालाई रुचाए। त्यस कारणले खराब कुरालाई रुचाएपछि त्यो अटोमेटिकली त्यो शासन व्यवस्थाबाट, त्यो प्रशासनबाट हात धुनु पर्यो। अब अझै पनि फेरि त्यो पृथ्वीको चाहिँ भूगोल, प्लेट अथवा जमिनको सतह चाहिँ हरेक कुराहरूमा परमेश्वरले रिफर्मेसन ल्याउनुहुन्छ। टेम्परेचरदेखि लिएर रेनफल पर्सेप्सनदेखि लिएर वेदर कन्डिसनदेखि सबै कुरामा परमेश्वरले फेरि एक प्रकारको रिभाइभ ल्याउनुहुन्छ। सबै जीवजन्तु प्राणीहरूलाई परमेश्वरले संरक्षण गर्नुहुन्छ। यहाँ सबै प्रकारको प्राणीहरू प्रभुको न्याय नआउन्जेलसम्म आफ्नो आफ्नो पर्पोज बोकेर जिरहेका छन्। यहूदा इस्करियोती ख्रीष्ट येशू नमरेसम्म मर्ने अधिकार थिएन। त्यसकारण त्यो लामो समयसम्म ऊ परमेश्वरकै विद्रोही भएको कारण परमेश्वरले कहिले पनि तिमी चाहिँ मेरो विश्वासघाती हो, अहिले नै मरिहाल भनेर उहाँले छेउमा ल्याएर चाहिँ गोली ठोक्नु भएन, अथवा तरवारले चाहिँ उसको चाहिँ नि शरीरलाई छेदन गरेर मार्नु भएन। मतलब परमेश्वरको राज्यमा एउटा सार्वभौमिकता छ, त्यो सिस्टम छ। त्यो सिस्टम अनुसार व्यवस्थामा लाग्ने व्यक्तिहरू एक ढङ्गले लागिरहेको हुन्छ, जो व्यवस्थामा लागेको छैन उनीहरू परीक्षामा परिरहेको हुन्छ। अनि त्यो परीक्षामा परेको व्यक्तिलाई मात्रै लुसिफरले त्यस ढङ्गले लग्न मिल्छ भन्ने कुरा चाहिँ अयुबको पुस्तकबाट नि हामी पाउँछौँ। त्यसकारण संसारमा दुवै प्रकारको प्राणी छ, दुवै प्राणीको हितमा जानुपर्छ, तर आफू कुन बाटोमा छ त्यो बाटो चाहिँ ओरिजिनल बाटो छोड्न मिल्दैन भन्दै चाहिँ परमेश्वरको राज्यलाई पुनः संसारमा शासन ल्याउनको निम्ति अब हामी अझै संयमी भएर प्रार्थना गरौँ, अरूको न्याय गर्ने काम नगरौँ, तर जुन कुरा परमेश्वरले सुम्पिनु भएको छ त्यो विश्वासयोग्य ढङ्गले चाहिँ हामी पुरा गरौँ भन्दै आजको विशेष परमेश्वरको राज्य यस संसारमा ल्याउने अथवा पृथ्वीमा पिताको इच्छा पुरा गर्ने, अब अर्को एउटा चाहिँ शासन व्यवस्था संसारको सबै प्राणीमाथि शासन गर्ने चाहिँ त्यो अधिकारलाई चाहिँ फेरि पुनः हामीले प्राप्त गर्ने विषयको यो रहस्यमय टभ सन्देश, टभ धर्म सन्देशबाट बिदा चाहन्छु। जय मसीह।